म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरूले पार्ट 2 भिडियो जुन छ यो ट्रान्सफर्मेसनको क्लास 8 को त्यो गर्नेछौँ है। यो 2 नम्बर र यसका केही बेसिक फर्मुला इन्फर्मेसनहरू मैले दिइसकेको छु फर्स्ट भिडियोमा, त्यो तपाईहरु हेर्न सक्नुहुन्छ। यदि हेर्नुभएको छैन भने त्यो हेर्नुहुन्छ भने यो बुझ्नमा सजिलो हुन्छ, अरू त केही पनि होइन। अब हामी अगाडि बनाउँछौँ है। सबभन्दा पहिला त क्वेसन बुझ्नु पर्यो कि क्वेसनले के भनिरहेछ। क्वेसनले के भनिरहेछ त्यति बुझिसक्नुभयो भने त भइहाल्यो नि त, हैन। Copy the following figure in your own graphs. यो ग्राफ्सलाई के गर्नु छ, आफ्नो कपीमा तपाई आफ्नो ग्राफमा सार्नुहोस् भनेर छ। And draw their image under the reflection about the x axis. यसको एक्स एक्सिसमा कस्तो रिफ्लेक्सन हुन्छ त्यसको इमेज बनाउनुहोस्। And write the coordinate of the vertices of image. र त्यसको के भन्छ, write the coordinate of the vertices of image. जुन इमेज बन्छ नि त्यसको कोअर्डिनेट अफ भर्टिसेसहरूलाई पनि लेख्न भनिरहेछ है। त सबभन्दा पहिला त मसँग यहाँ एउटा ग्राफ रहेको छ। यो ग्राफलाई मैले के गरेँ यहाँ बनाउँछु है साथीहरू। यहाँबाट नै बनाउनु स्टार्ट गर्छु, फर्स्ट पेजमा छोडिदिएँ। ध्यान दिएर हेर्नु होला है, खुब राम्रोसित सम्झनुहुन्छ भने भन्छ। यो धेरै आसान छ, सजिलै छ, यसमा केही छैन। म पहिला ग्राफलाई के गर्छु, डाइरेक्टली कोरिरहेको छु है। यो सेम ग्राफ नै यहाँ कोर्छु, तबसम्म भिडियो स्टप गरेर कोरेर राख्छु ल। त्यसै गरी साथीहरू ग्राफ कोर्ने क्रममा म केही यसका कुराहरू अझै एक्सप्लेन गर्न चाहन्छु तपाईँहरू माझमा। जस्तै कि यो जुन छ नि यो एक्स एक्सिस हुन्छ, यो एक्स एक्सिस हुन्छ है। यो तपाईँको के हुन्छ भन्दाखेरि माइनस एक्स एक्सिस हुन्छ है, एक्स एक्सिस नेगेटिभमा माइनस एक्स। त्यसै गरी यो why axis हुन्छ हैन तपाई। त्यसै गरी यो के हुन्छ, माइनस why axis हुन्छ। बुझ्नुभयो? यसलाई वाई र why dash, x र एक्स ड्यास पनि भन्न सकियो। त्यसमा केही पनि कुरा सेमै हो, खालि आफ्नो सङ्केत र लेख्ने तरिका अलग अलग हो, अरू केही पनि होइन है। यति बुझिसक्नुहुन्छ। अब डायग्रामलाई म यहाँ गर्दाखेरि तपाईँलाई हेराएर गर्छु कि त सजिलो हुन्छ। जस्तै कि यताबाट हेर्नुहोस् र म यहाँ नेमिङ पनि गरिदिन्छु। यहाँ जस्तै कि 0 1 2 3 4 5 6, 1 2 3 4 5 6, माथि पनि है। यो सबै माइनसमा छ साथीहरू, माइनस 1 2 है, 1 2 3 4 5 6 7, ठिक छ। तल अब माइनस हुन्छ है, माइनस 1 माइनस 2 माइनस 3, यहाँसम्म भयो। यति त बुझ्नुभयो होला, हो कि होइन? अब यति बुझिसकेपछि यसमा के गरेँ मैले, यो डायग्रामलाई अलिकति हेराएँ तपाईँहरूलाई। जस्तै यता हेर्नुहोस् त, माइनस एक्समा हेर्नुहोस् त कति छ, 0, त्यसपछि 1 अनि 2, यानि कि 0 1 2 यहाँ छ। अनि माथि कतिवटा छ हेर्नु होला है, माथि कतिवटा छ, एकमा। यसको मतलब एउटा पोइन्ट यहाँ रहेको छ। त्यसै गरी यो पोइन्टको नाम के हुन्छ, यो कोअर्डिनेटको नाम के हो? जहिले पनि साथीहरू हामी यक्स कोअर्डिनेटको नाम लेख्छौँ, यक्स कोअर्डिनेटको। त यक्स यता हो त कतिसम्म छ, माइनस टूसम्म छ, त माइनस टू। त्यसपछि वाइ, त वाइ त माथि छ, तल पनि हुनसक्छ माथि पनि हुनसक्छ होइन। त माथि दिएछ त्यही भएर माथि, त 0 अनि 1, त 1 को सामने छ, त्यही भएर यो के भयो, 1 भयो। यसको कोअर्डिनेट के भयो, माइनस टू र 1 भयो। यो कुरालाई पनि लेख्न भनिरहेछ है। त्यसै गरी अझै यहाँ हेर्दाखेरि 0 1 2 3 4 5 6मा छ, कहाँ छ, 6मा छ। र यता कति छ, एउटा छोडेर 6मा छ, यही न छ, हो किन? यो पोइन्ट हो। यो पोइन्टलाई पहिला यक्समा लेख्नु पर्यो। त यतापट्टि कति छ साथीहरू, 1 हैन, यसैको नै सामने छ, माथि 6, त 1 त माइनस 1 हुन्छ किनकि यक्स माइनसतिर छ, माइनस 1 र 6। यति बुझ्नुभयो। अब यो थर्ड पोइन्टमा आउनुहोस्। यक्स पनि पहिला गर्दा भयो, पहिला यक्स काउन्ट गरौँ न। यता कतिवटी छ हेर्नुहोस् त, यहाँबाट गर्दा पनि भयो अथवा यताबाट, जस्तै कि 0 0बाट स्टार्ट हुन्छ है, 1 2 3 4 5 6, यो 6 यहाँ मैले लेखिसकेको छु, गर्न सजिलो भयो हैन यहाँसम्म। अनि माथि कतिवटा, 0 1 2 3, 0 1 2 3 यहाँ हुन्छ। पहिला कति छ साथीहरू? -6, त्यसपछि 3 छ हैन, माथि त पहिला प्लस छ। त यो लाइनलाई जोड्नु होला आफ्नो स्केलले, म हातैले जोडिदिएँ, बुझ्नुभयो नि? यो स्केलले जोड्नु होला है, मैले हातले जोडिरहेको छु, स्केलले जोड्नु पर्ने हुन्छ। र यसको नाम यहाँ के दिएछ? PQR। यहाँसम्म ठिक छ। अब यताको पनि मैले डायग्राम कोर्छु है। जस्तै यता कतिमा छ? 1 2 सरी 0 1 2 3 4 मा त 0 1 2 3 4 यहाँ छ। अब 0 1 2 3 4 5, यक्समा 5 र यक्समा 5, वाइमा कति? 2 0 1 2 यहाँ छ, ठिक छ। त्यसै गरी अब यता हेरौँ त, 1 2 3 4 5 6 7, अनि माथि कति साथीहरू? 6 छ। 0 1 2 3 4 5 6। ल यता त 7 छ, त मैले 6 सम्म बनाएको छु, त अलिकति यसलाई अलिक ठुलो गरेर के 7 सम्म बनाऊँ है साथीहरू। ल अनि 6 त माथि यहाँ छ, मलाई अघिदेखि नै थाहा छ। यो भयो। स्केलले बनाउँदाखेरि अब स्केलले नै बनाउनु होला, मसँग स्केल कता गयो? यो पोइन्टहरूलाई राखेर स्केलले यसरी जोड्नु होला। अघि मैले बिना स्केलैको जोड दिएको थिएँ होइन, तपाईँहरू स्केलले यो पोइन्टहरूलाई सिधा सिधा तलमाथि नहुने गरी बनाउनु होला, हुन्छ नि। ल भयो। अब यसको नाम पनि लेख्नुपर्ने हुन्छ साथीहरू। यसको नाम के छ हो? EFG, ठिक छ। यसको कोअर्डिनेट पनि त लेख्नु पर्यो। जस्तै यता 5 र माथि 2, 5 र 2। यसको हेरौँ, यता कति छ? 1, सामने 1, यक्समा 1 र वाइमा कति छ हो? 4, ठिक छ। अब यो यक्समा यो 7 र वाइमा हाम्रो 6, यो भयो, यो भयो। अब यसलाई हामीले हेर्नुहोस् त, यो कहाँसम्म copy the following figure in your graphs, त यहाँसम्म हामीले बनायो। And draw the image under the reflection x axis. Image बनाउनु छ एक्स एक्सिसको रिफ्लेक्सनमा, त यो अहिले बाँकी छ, यहाँसम्म हामी गरिसकेको छौँ। अब यहाँ हामीले अर्को नर्मल कपीमा यता गर्छौँ, यो त ग्राफ गर्नुपर्ने हो। त अब 4 यो ट्रायङ्गलको लागि जस्तै ग्राफै कपीमा गरिरहेको छु भने एउटा यताको पेजमा ग्राफ बनाउने, यताको पेजमा जुन म यो कपीमा सारिरहेको छु त्यो तपाईँहरू यताको पेजमा सार्नु होला, हो कि होइन? त म एउटा यतै गरिदिरहेको छु, हुन्छ। ल अब हेर्नु होला, त दुईवटा ट्रायङ्गल छ यहाँ, एउटा दिएको छ भने एउटैको लागि गर्नु पर्यो, दुईवटा दिएछ भने दुइटैको लागि गर्नु पर्यो, जतिवटा दिएछ त्यतिको लागि गर्नुपर्ने हुन्छ है। त मैले पहिला यो PQR को लागि गरेँ, 4 ट्रायङ्गल PQR को लागि। त P कति छ साथीहरू? त पहिला त लेखिल्याउँ अन्डर एक्स एक्सिस, यहाँ चाहिँ डाइरेक्ट फर्मुला लेख्दा पनि भयो। P हाम्रो कति छ यहीँबाट हेर्ने, अरू ठाउँमा हेर्नु पर्दैन, -6 र 3। यसलाई रिफ्लेक्ट केमा गर्नु छ? एक्स एक्सिसमा, एक्स AXIS x एक्सिसमा। अनि एक्स एक्सिसमा के गर्नुपर्छ मैले अघि पढाएको थियो योभन्दा पिछिल्का च्याप्टरमा, पछाडिको भिडियोमा, अर्थात् P dash अनि यक्स not change, x एक्सिसको लागि यक्स not change, वाइको साइन के हुन्छ? चेन्ज हुन्छ। त वाइ के छ? 3 छ भने अब -3 भयो, भयो P। अनि अब क्यूको लागि क्यू कति छ साथीहरू? क्यू छ -2 र 1, -2 र 1। यसलाई पनि लेख्नु होला x axis, Q dash -2 not change, यो चेन्ज हुन्छ, ठिक छ। क्युआर, आरमा कति छ हो? -1 र 6। त यसलाई पनि चेन्ज गर्यो भने -1 र 6, ठिक छ। यति बुझ्नुभयो हो। एक लाइन यसमा अझै हामी के गर्न सक्छौँ, यो सबभन्दा पहिला यहाँ यो लाइनमा मैले छोडेँ, म यता लेखिरहेको छु P dash is equal to x y X axis is equal to P, sorry यो ड्यास हुँदैन है, P dash is equal to x minus y, जुन फर्मुला मैले सिकाएको थिएँ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि हो त यो जुन छ नि, योमा त हामीसँग इमेज छ यहाँ, र यसको आधारमा फेरि हामीलाई इमेज बनाउनु पर्नेछ, किनकि यहाँ तपाईँको बुकमा भनिरहेछ draw the image under the reflection about x axis. X एक्सिसमा कस्तो इमेज बन्छ रिफ्लेक्सन गरिसकेपछि, त यो पोइन्टको आधारमा बनाउने। यो पोइन्टको आधारमा बनाउनु पर्यो भने यो त लाइन मैले अलिकति सानो गरिदिएछु है, मैले ठुलो गर्न खोजेँ ल। यता 6सम्म छ नि, त यता पनि 6सम्म गर्नु होला, तब गएर इमेज बन्छ है साथीहरू। ल मैले यो जुन यहाँ 3 4 5 6 गरेँ, यो वाइ एक्सिसलाई यहाँ लेखिदिएँ, तपाईँ यसलाई मेटाइलिनु होला, यहाँ त मेट्न मिल्दैन। अब म यसलाई बनाउँछु ल, यसरी ल, यसरी नै बनाऊँ है। जस्तै पी ड्यास कहाँ छ, -6 र -3, त्यसमा खोज्नु होला -6, पहिला त यक्स हुनु पर्यो, त -6 हो, यक्समा कहाँ छ, यहाँ छ, अनि -6 अनि कति हुनु पर्यो साथीहरू, -3, त -6 यता, अनि वाइमा माइनस कता हुन्छ, माइनस तल हुन्छ, प्लस नि माथि छ त माइनस तल हुन्छ, त तिनचोटि यहाँबाट 0 1 2 3 यहाँ भयो। त्यसको नाम के भयो, -6 -3, यो पोइन्टको नाम भयो पी, पी ड्यास। अब क्यूमा आउनुहोस्, क्यू ड्यासमा -2 र -1, त -2 त पहिला यक्समा, सुरुकोलाई जहिले पनि यक्स भन्ने, पछाडिकोलाई जहिले पनि वाइ भन्ने। त अब यो यक्स त -2 यहाँ लेखेको छ, सजिलै छ। अनि -2 र -1, त -1 यहाँ छ, 0 अनि 1 यहाँ आयो, त्यसको नाम के भइहाल्यो, क्यू ड्यास। पोइन्टको नाम -2 र -1, ठिक छ। त्यसपछि are dash -1 र 6, साथीहरू वाइ त चेन्ज हुन्छ, त यहाँ why change भयो भने -6 हुन्छ है, मैले अलिकति गल्ती गरेको थिएँ अघि। ल त -1 त यही रह्यो, यता यहाँ रह्यो, अनि -6 कहाँ हुन्छ, -6 0 1 2 3 4 5 6 यहाँ लेखिसकेको छु, डाइरेक्ट हामी यसरी पनि बुझ्न सक्यो। ल यसको नाम भयो -1 माइनस, पोइन्टको नाम के भयो, क्युआर भयो, are dash भयो। अब यो पोइन्टलाई तपाईँले स्केलको सहायताले जोड्नु होला, ठिक्क सिधा सिधा, अलिकति छिटो होस् भनेर म हातैले जोडिदिरहेको छु, तर तपाईँहरू हातले यसरी नजोड्नु होला, स्केलले आफ्नो खुब राम्रोसित जोड्नु होला, ठिक छ नि, सिधा जोड्नु होला। मैले अलिकति यहाँ यस्तो गरिरहेको छु, त्यो नगर्नु होला त्यस। अब यसलाई पनि त गर्नु पर्यो हो, त यसको लागि पनि के लेख्ने, फेरि लेख्ने अगेन एजिए अगेन 4, यो ट्रायङ्गलको नाम के छ हो, इएफजी हैन, इएफजी हो यो ट्रायङ्गलको नाम। त इएफजीमा के छ, पहिला ई लेखौँ, फर्मुला लेख्दा फर्मुला पहिला लेखौँ है, सजिलो हुन्छ। ल पहिला फर्मुला लेख्छौँ हामीहरू, P dash is sorry P is equal to X Y, यो यता हुँदाखेरि X A X axis, P dash is equal to x minus y. अब ई भन्नुहुन्छ, ई कहाँबाट आयो, ई डायग्रामबाट आयो, यहाँबाट आयो। यो कति छ, 5 र 2, त्यसको नाम मैले यहाँ लेखेँ 5 र 2, यो सेम सार्नु होला ई ड्यास। त्यसमा के हुन्छ फर्मुलामा, यक्स चेन्ज भइरहेको छैन त 5 चेन्ज हुँदैन, why change भइरहेछ, वाइको साइन चेन्ज भइरहेछ, साइन यहाँ के छ माइनस भइहाल्यो त 2 छ भने -2, यति बुझ्नुभयो। ल अब पी, अब एफ हेरौँ, ई पछि एफ, एफको नाम कति छ हो, 7 र 6, 7 र 6, यसलाई पनि हामी रिफ्ल्याक्ट गर्दाखेरि एफ ड्यास हुन्छ 7 र -6, इएफजी, जीको कति छ माइनस सरी 1 र 4, 1 र 4, यसलाई रिफ्ल्याक्ट गर्दाखेरि 1 र -4। अब यो पोइन्टहरूलाई हेरेर डायग्राममा पुट गर्ने हो कि होइन? ल पुट गरौँ है साथीहरू। पहिला के हुनु पर्यो, 5 र -2, त 5 त हाम्रो प्लसमा यतै भयो अनि -2 तल हुन्छ, 1 2, वाइमा -2 हुनु पर्यो, 0 1 2 यहाँ भयो। यसरी पनि सिधा मिलाउन सकिन्छ। यहाँ त्यसको नाम के भयो साथीहरू? ई भयो, ई ड्यास र 0.5 माइनस 2, ठिक छ नि। अब यफमा हेर्छु है, अब यफमा हेर्छु 7 र माइनस 6, यता 7 यहाँ छ हैन, अनि माइनस 6 तल हुन्छ, वाइमा माइनस त यता नहुन्छ, त 6 कहाँ हुन्छ? यहाँ, यता हेर्नुहोस् त यहाँ, अथवा गिन्दा पनि सक्नुहुन्छ, माइनस 0 1 2 3 4 5 6 गिनेर पनि लेख्न सक्यो है। 7 माइनस 6, यसको नाम हो एफ ड्यास। अब जीमा आउनु पर्यो 1 र माइनस 4, यक्समा 1 र वाइमा माइनस 4, माइनस 4 4 यहाँ छ। ल त यसको नाम के भइहाल्यो? जी, अनि 1 र माइनस 4। अब यसलाई लाइन जोड्नु होला, स्केलले जोड्नु होला है सिधा। मैले छिटो छिटो स्केलले जोड्दाखेरि अलिकति टाइम लाग्छ, त्यही भएर मैले हातैले जोडिदिएँ, बुझ्नुभयो होला। यो हाम्रो डायग्राम भयो, हो कि होइन? त्यसै गरी यो दुईटालाई पनि बनाउनु छ, यसलाई पनि बनाउनु छ। यहाँ हामीले यक्स एक्सिसमा बनाउँछौँ, यहाँ हामी वाई एक्सिसमा बनाउँछौँ, किनकि यहाँ भनेको सेम कुरा छ, मात्र वाई एक्सिस भनेको छ, त्यही भएर हामी वाई एक्सिस भन्छौँ है, बुझ्नुभयो? ल ल साथीहरू, यसलाई अब हेर्नु होला। यसमा मैले एउटा अलिकति मिस्टेक के गरेँ, यो जुन छ नि 0 1 2 3 0 1 2 3 0 1 2 3, यो एउटा यो हुँदैन है, मैले मिस्टेकली ताने। यो रातोवाला जुन छ नि, रातोवाला साथीहरू, रातोवाला यो लाइन हो एक्चुअलमा है, यो वाला हो, ठिक छ नि। मैले यता अलिकति मिस्टेक मसँग भयो। अब यिनीहरूको पोइन्टिङ त गर्नु पर्यो कोअर्डिनेटहरू, जस्तै पहिला म यसलाई गर्छु, त्यसपछि कुनैलाई पनि तपाईँले गर्नु सक्नुहुन्छ। यक्समा कति हो साथीहरू? 2, अनि वाइमा कति? तल माइनस 1 हैन। अब यसको लागि यतातिर कति हो? 6, तलतिर कति? माइनस 3। यसरी हेरेर फटाफट गर्न सकिन्छ। पहिला त यक्समा गर्नु पर्यो, यक्समा कति हो? 0 छ, यो 0, एक स्टेप पनि घुसेको छैन, साफा लाइनैमा छ, त 0, अनि तल कति छ? माइनस 4, ठिक छ। अब यसलाई गर्नु पहिला यक्समा, यक्स त यही हो हैन, एक स्टेप पनि, सरी वाइमा, यता यक्स यो हो, कति घुसेको छ? 1 2, त माइनस 2। अनि यक्स वाइमा अब हेर्नुहोस्, वाइ माथि अलिकति पनि छैन, लाइनैमा छ, त 0, यो पनि भयो। अब यसमा आउनुहोस्, माइनस 5 र माथि 1। अब यसलाई हेरौँ है, अघिको डायग्राम र यसको पोइन्ट सेमै निर आइहाल्यो, त यो अलग डायग्राम हो, यो अलग डायग्राम हो, यो एउटैमा बनाउन खोज्दाखेरि यसो भएको छ, तर यो सेम हुँदैन, यस्तो जुटेको हुँदैन, यो कुरा बुझ्नु होला है। यो डायग्राम अलग हो, यो डायग्राम अलग हो, ठिक छ नि। त यताखेरि हेर्दाखेरि के भयो, यक्समा तपाईँको माइनस 3, माइनस 3 र वाइमा तपाईँको 6 है। यसको नाम के रहेछ भन्दाखेरि बी रहेछ, के रहेछ? बी रहेछ। अब यसलाई फेरि कपीमा उताखेरि बनाउनु पर्यो, यतापट्टि अर्को पेजमा, यतापट्टि पनि बनाउँदा भयो, चाहे मैले यता बनाएँ, चाहे यसैमा बनाउँ न, तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो कहीँ हुन्छ होला, त्यही भएर। अब यो 2 नम्बर हो, बी नम्बरको लागि बी नम्बर यसरी लेख्नु होला होइन। अनि 4, पहिला यो ट्रायङ्गललाई बनाउनुहुन्छ कि यो ट्रायङ्गललाई बनाउनुहुन्छ, जुनको लागि पनि बनाउन सक्यो। त म पहिला यसको लागि भन्छु 4 ABC, 4 triangle ABC है। यहाँसम्म क्लियर। अब फर्मुला एक्स एक्सिसमा छ, P is equal to X Y X A X I S, P dash के हुन्छ? X minus Y. यसमा ए कति छ हो? माइनस 5 र 1। चेन्ज भएर ए ड्यास कति हुन्छ? माइनस 5 त चेन्ज हुँदैन हैन, तर एक्स के हुन्छ? चेन्ज भएर माइनस 1 भइहाल्छ। अब बी कति छ? बी हाम्रो छ माइनस 3 र 6। त बी ड्यास कति हुन्छ? यक्स त चेन्ज हुँदैन, वाइ के भइहाल्छ? चेन्ज भइहाल्छ, त प्लस छ भने माइनस 6। सी त्यसै गरी माइनस 2 र 0। यो कहाँबाट आइरहेछ?
यो पोइन्ट्सहरू लेखिरहेको छु है, अघि मैले सम्झाएको थिएँ। अब सी ड्यास एक्स त चेन्ज हुँदैन, जिरोमा माइनस जिरो लेख या जिरो लेख केही फरकै पर्दैन। अब 4, अब अर्को ट्रायङ्गलको लागि एउटै हुन्छ भने एउटैको लागि लेख्नुलाई, यहाँ दुई दुईवटा छ त्यही भएर दुई दुईवटा है। डिइएफ यहाँबाट लिए डिइएफ है, सरी यो ई हो, डिइएफ। त यहाँ पनि फेरि यसरी नै फर्मुला तपाईँ लेख्न सक्नुहुन्छ अगेन, एक्स एक्सिस, एक्स एक्सिसको फर्मुला के हुन्छ? एक्स माइनस why, यही न हो। त डी कति छ, डी को कोर्डिनेट कति छ? 0 र माइनस 4। त डी ड्यास एक्स त चेन्ज हुँदैन, चेन्ज हुन्छ वाइ, त वाइ माइनस 4 छ त्यता भइहाल्छ 4 डाइरेक्ट गर्दाखेरि। डिईमा हो। अब ई को कति छ? 6 र माइनस 3, 6 त चेन्ज हुनेवाला छैन किनकि एक्स एक्सिस हो, एक्स एक्सिस not change हैन। 6 र वाइ के भइहाल्छ? माइनस, माइनस छ भने अब यो प्लस भइहाल्छ हैन, चेन्ज भइहाल्यो। एफ यो छ 2 माइनस 1, त एफ ड्यास के हुन्छ? 2 को 2 माइनस छ भने प्लस भइहाल्यो। यसरी पनि गर्दा अथवा योभन्दा पहिलाको प्रिभियस भिडियोमा मैले गरेर सिकाएको छु माइनस 1 माइनस 1 यसरी त्यसरी पनि गर्न सकिन्छ है, केही जरुरत छैन यसरी नै गर्ने। अब यो पोइन्ट्सलाई, यो दुवै पोइन्ट्सलाई यही डायग्राममा, सेमै डायग्राममा यसैमा प्लट गर्नु होला, अलगबाट प्लट गर्नु जरुरत छैन। त पहिला हामी यसलाई प्लट गर्छौँ। त पहिला हामीले ए ड्यासलाई प्लट गर्छौँ। ए ड्यास के हो? माइनस 1 र माइनस 5, सरी माइनस 5 र माइनस 1। त माइनस 5 पहिला त माइनस 5 यहाँ छँदैछ, अनि माइनस 1 तल आयो, यहाँ माइनस 5 यता यक्समा पहिला, अनि त्यसपछि वाइमा। त why minus तल हुन्छ, माथि त गर्न पाइँदैन किनकि माथि प्लस हुन्छ तल, त यहाँ भयो। अब त्यसै गरी यहाँ हेर्नु होला, यसको नाम पनि लेखौँ गल्ती नहोस्, यहाँ ए हो है, ए ड्यास र यसको नाम के छ? माइनस 5 र माइनस 1, नगडबडाओस् भनेर लेखिदिएको। अब छ माइनस 3 माइनस 6, त यो एक्स यो वाइ, त पहिला एक्स गर्नु पर्यो, माइनस 3 एक्समा, त माइनस 3 एक्समा यहाँ छ, अनि त्यसपछि माइनस 6, त माइनस 6 त 0 1 2 3 4 5 6 यहाँ आयो हैन। त्यसको नाम कति भयो साथीहरू? माइनस 3 माइनस 6, अनि यो पोइन्टको नाम के भइहाल्यो? बी। त्यसै गरी अब एउटा C B dash, sorry B होइन बी ड्यास, अब यसमा सी ड्यासमा हेरौँ है, माइनस 2 र माइनस 0, त एक्समा माइनस 2 0 त यहीँ रहिहाल्यो होइन, त यहीँ रह्यो। त यो पोइन्टलाई यसरी जोड्नु होला, म पेनले गरेँ फास्ट फास्ट हुन्छ त्यही भएर तपाईँहरू स्केलले जोड्नु होला, पेनले नजोड्नु भने त गल्ती भइहाल्छ, सरले गल्ती गरिदिनुहुन्छ है। यसको पनि नाम के हो? सी ड्यास, सी पनि यही, सी ड्यास पनि यही, त्यो बगलमा लेख्नु होला C dash equal to 2 र 0, सी पनि ठिक छ। अब यसको लागि यसलाई पनि गर्नु पर्यो, यहाँ लेखेको छु मैले पहिला 0 र 4, त 0 त एक्समा यहीँ छ, 4 कता आउनु पर्यो? प्लसमा, त यहाँ आयो हो कि होइन, बुझ्नु भएछ नि। त्यसपछि यो कति हो? 6 हो होइन, अनि 3, एक्समा 6 र वाइमा पनि, वाइमा 3, एक्समा 6 प्लस यता, वाइमा 3 हुनु पर्यो प्लसमा, त प्लस त्यता हो, यहाँ छ 3, गिन्नु न 0 1 2 3, गिन्न पनि सक्यो, त्यहाँ लेख्दै गएर छु है तपाईँहरूलाई सजिलो होस् भनेर। यसको नाम के हो? डी है, D dash equal 0 4। अब एफ ड्यास कति छ? 2 र 1, एफ ड्यास प्लसमा 2 एक्समा अनि वाइमा पनि 1, यो भनेको हाम्रो एफ ड्यास इक्वल टु 2 र यो पोइन्टलाई अब एउटालाई कमसेकम म स्केलले जोडिदिरहेको छु है, बाँकी त सबै यस्तै जोडिरहेको छु। यो किन यो टपिकमा एउटा यही हो, अर्को पनि अब वाइ एक्सिसमा बनाउँछु है। यसरी खुब राम्रोसित सिधा पोइन्ट यताउता नहोस् भन्ने गरेर जोड्नु होला, हुन्छ, उटपटाङ नजोड्नु होला। यो अलिकति टेढ टाँगा मसँग भइहालेछ, बाङ्गो टिङ्गो मसँग भइहालेछ है, तपाईँहरू सिधा जोड्नु होला। अब त्यसै गरी यो त तपाईँ अब बनाउन सक्नुहुन्छ, मजाले बनाउन सक्नुहुन्छ, हो कि होइन? अब यहाँ 3वटा थियो, यहाँ 4वटा होला, चारैवटा पोइन्टलाई हामी बनाउँछौँ।
हुन्छ नि, जरुरत छैन। जस्तै कि म यहाँ यो बनाइदिन्छु चारवटा वाला, ठिक छ, एउटा यो र यो बनाउँछु है, यो तपाईँहरूको। ल अब हेरौँ वाई एक्सिसको लागि। बनाउने सफा सेमै हो, तरिका सफा सेम रहन्छ, बस फर्मुलामा एउटा अलिकति चेन्ज के हुन्छ, वाई एक्सिसमा एक्स कोअर्डिनेट चेन्ज हुन्छ, वाई सेम रहन्छ, अरू केही पनि होइन। ल यता मैले बनाएँ है, यहाँ मैले तपाईँहरूको लागि 4 को म बी र सी बनाउँछु। त पहिला बी को डायग्राम कोर्छु, म आफै पहिला कोर्छु अनि त्यसपछि मैले यसलाई गरेँ। यहाँ एक्स एक्सिस, यहाँ why x axis छैन, एक्स ड्यास म लेखिदिएछु ल, वाई, वाई ड्यास, एक्स र एक्स ड्यास, यसरी पनि लेख्न पायो। ल अब मैले डायग्राम तपाईँहरूलाई हेराएर कोर्छु कि अलिकति तपाईँहरूलाई फेरिदेखि बुझ्न सजिलो होस्। म बी नम्बर बनाउँछु साथीहरू, ठिक छ। अब हेर्नु होला, हेर्नुहोस् यो नम्बरिङ गर्दाखेरि नि तपाईँले लेख्न अलिकति सजिलो हुन्छ, त्यही भएर गर्नु होला, अरू केही पनि पर्दैन। जस्तै कि यो फर्स्ट 0 1 2 3 3 अनि माथि 1, त्यो 0 1 2 3 अनि माथि 1। त पहिला त एक्स लेख्नु पर्यो, त एक्स कति छ -3 र त्यसपछि माथि कति छ 1, हैन। यसको नाम के हो, पी लेखेछ। अब यसलाई चाहिँ कुनै पनि पोइन्टलाई गर्न सकिन्छ, म यसलाई गरेँ जस्तै यहाँ छैन 0 1 2 3 4 5 6, त 6 त मेरो यहाँ लेखेकै छ, मलाई गर्नु परेन। माथि 1 सरी 0 1 2 3 0 1 2 3 गर्न पर्दैन, यहाँबाट सिधा मिलाउन सकिन्छ। त यतातिर -6 र यतातिर 3, यसको नाम हो एन। अब यसमा हेर्नुहोस् यतातिर कति छ 1 2 3, यता यक्समा 3 3 र माथि कतिचोटि 0 1 2 3 4 5 6, त 6 त यहाँ मेरो छै छ। अनि यतापट्टि फेरि गिन्नुहोस् त 0 1 2 0 1 2, मैले अलिकति 0बाट गिन्नुपर्छ है, किनकि फर्स्ट जुन लाइन छ नि यहाँ 0 हुन्छ, यहाँबाट 1 हुन्छ, यहाँ 1बाट गर्नु छ त यहाँबाट गर्नुहोस्, 0बाट गर्नु छ त यहाँबाट गर्नुहोस्। यो मैले लाइन हातले जोडेँ है, तपाईँहरू स्केलले जोड्नु होला। सरी यता नि छ, म कता जोडिरहेछु होइन, एकछिन, यो पनि होइन, यो लाइन नि हो, यो पनि गल्ती मैले हेर्नु त कति गल्ती गरिदिएँ। एक्चुअलमा यो लाइन हुन्छ है, यो लाइन हुन्छ, अर्थात् यो दुईटा लाइन मसँग मिस्टेकली कोरियो, त्यही भएर हिसाब बनाउँदाखेरि सावधानीपूर्वक बनाउनु पर्छ। त अलिकति पनि यताउता भयो भने गर्नु के भइहाल्छ कि। यसको नाम हो यम र यो पोइन्टको नाम कति हो, पहिला यक्स, त यक्समा पहिला 2 -2 र वाइमा कति साथीहरू 6 भयो। अब यसलाई म कोर्छु, यसलाई पनि कोर्छु है। ल अलिकति तल राख्नु तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ। अब 0 1 2 0 1 2 यहाँ हैन। अब हेरौँ 0 1 2 3 3 अनि यहाँ हैन, यतिकै थाहा लागिरहेछ त। अनि 0 1 2 3 4 5, 5मा यता 5 अनि यता कति 1 2 3 4। फेरि भन्नुहुन्छ 0देखि किन गिन्नु भएन साथीहरू, यहाँबाट गिन्दा 0देखि, तर यो जुन यो सिधा लाइन छ नि, सिधा लाइन यहीँबाट गिन्दाखेरि 0देखि। अब म यहाँबाट काउन्ट गर्छु त 1बाट काउन्ट गर्न पाउँछ, त्यही भएर मैले यसरी गरेँ होइन। फेरिदेखि म गिन्छु है, बिर्सेँ ल। 0 1 2 3 4 5, 5 यहाँ भयो। अनि यता कति छ 0 1 2 3 4, 0 1 2 3 4 यहाँ रहेछ। त एक्समा -4 र वाइमा 5, यसको नाम रहेछ क्यू, यसको नाम के रहेछ आर। एक्समा हाम्रो -1 र वाइमा कति छ -3, यसको नाम त यहाँबाट एक्समा कति 2 अनि वाइमा 0। यो बुझ्नुभयो? ल अब फेरि अगाडि बनाउँछु, ध्यान दिएर हेर्नु होला है। अब यो सेम कुरालाई लाइनिङबाट जोडिदिनु पर्यो, अरू त केही पनि होइन।
अनि कुनै कुनै कुरा पनि draw the diagram साथ जोइन the point भन्छ नि, तब नै जोइन गर्नु होला। अनि जोइन the point भन्दा त पोइन्टले जोइन नगर्दा पनि भयो। या त ड्र the image भनिरहेको छ त इमेज त ड्र गर्दाखेरि त पोइन्ट त जोइनै गर्नु पऱ्यो होइन त। अनि कहीँ कहीँ जोइन the point भनेको छ भने पोइन्टलाई जोड्नुहोस् लाइन तानेर, त्यो बुझिन्छ है। यानि कि यसरी जोड्नुहोस्। अब यहाँ यही कुरालाई म यता बनाउँछु। अब बी नम्बर 4, यो पहिला यो ट्रायङ्गललाई चाहे यो ट्रायङ्गललाई कुनै पनि, यसको नाम के हो? एमएनओपी, एमएनपी छ है, एमएनपी। ल त पहिला त फर्मुला लेख्नु पर्यो, P equal to XY, कुन एक्सिसमा छ साथीहरू? वाइ एक्सिसमा। त वाइ एक्सिस फर्मुला के हुन्छ? P dash equal to x change भइहाल्छ, why not change होइन, वाइको साइन के भइहाल्छ? चेन्ज भइहाल्छ। बुझ्नुभयो? अब यहाँ पहिला यहाँ यम लेखेको छु त यमवाला पोइन्ट लेख्छु। यम पोइन्टको नाम के हो? -2 र 6। त पहिलादेखि माइनस छ, अर्थ प्लस छ भने साइन चेन्ज हुन्छ, साइन उल्टा। त पहिलादेखि -2 छ त अब के भइहाल्छ? यो 2 भइहाल्छ। यो त not change. MN, एनमा कति छ? -6 र 3, एन ड्यास या एम ड्यास। यक्स चेन्ज हुन्छ त -6 छ त सिधै 6, र यो not change, y not change, MNO। ठिक छ। अब यसको पनि डायग्राम पनि कोरिलिउँ लगलै, सजिलो रहन्छ, हुन्छ नि। अब हेर्नुहोस् यसको डायग्राम कता आइरहेछ त्यो तपाईँहरू ध्यान दिएर हेर्नुहोला। जस्तै यहाँ कति आयो? एउटा चाहिँ बचिहाल्यो, एमएन पी बचिहाल्यो साथीहरू, -3 र 1, अर्थात् P dash equal to 3 र 1। अब यो डायग्रामलाई कोर्ने, 2 र 6, यक्समा 2 र वाइमा 6, यक्समा 2 त यक्सको +2 त यता हुन्छ, वाइमा 6 भनेको 6 यहाँ हाम्रो सिधै आयो, गिन्नु परेन, लेखेको हुनाले यता 2 र यता माथि 6 सिधै। त यसको नाम के भयो? एम 2 र 6। अब एक्समा 6 वाइमा 3, एक्समा 6 यहाँ चाहिँ गिन्नु परेन, वाइमा 3, यसको सामने यो होइन, हेर्नुहोस् त यो 6 र 3, यसको नाम के भइहाल्यो तपाईँको? N dash. अब यता हेर्नुहोस्, यक्समा 3 वाइमा 1, एक्समा 3 वाइमा 1, यहाँ यसको नाम भयो पी ड्यास, यानि कि 3 र 1। अब यसलाई स्केलले मात्र जोडिदिनुहोस् सिधा लाइन, ओके नि, यसलाई सिधा लाइन जोड्नुहोस्, अलिकति मसँग बाङ्गो भएर है। ल भयो। अब यसको लागि बनाउने त्यसै गरी 4 ट्रायङ्गल हो साथीहरू, त्यहाँ ट्रायङ्गल लेख्नु होला है। 4 ट्रायङ्गल P sorry QRS, यो पोइन्टको नाम एस हो, बुकमा दिएछ। अब फेरि फर्मुला लेख्नु पर्यो, P equal to x y y axis, बुझ्नुभयो? यसमा के हुन्छ? P dash equal to x changes y not change, sign of x is x coordinate change, बुझ्नुभयो? अब पहिला हामीले यहाँ क्यू लेखेको छौँ भने क्यूको पोइन्ट लेख्छौँ, क्यूको भ्यालु -4 र -5, क्यू इक्वल टु -4 र 5, यहाँ यो लेख्नु होला क्यू ड्यास इक्वल टु, पहिलादेखि माइनस छ भने यो के भइहाल्यो? माइनस हटेर साइन चेन्ज भइहाल्यो, प्लस भइहाल्यो, यता त not change, 4 नै छ यो, यो पनि 4 हुन्छ। क्युआर, आरमा कति छ? -1 -3, यो पनि माइनस हो साथीहरू है, यहाँ त माइनस रहिरहन्छ, बुझ्नुभयो? यो माइनस हुन्छ किन त हेर्नुहोस् त, -4 यता पनि छ र यता पनि माइनसमा छ, त्यही भएर। अब आरमा आउँ, -1 र -3, -1 -3, एक्स not x change हुन्छ, माइनस छ भने plus, y not change, QR S, 2 र 0। एक्स के भइहाल्छ अब, यो -2 छ, यता हुनुको मतलब माइनस हो, माइनस त S dash equal to +2 र 0 को 0। अब यसको पनि डायग्राम कोर्ने, पहिला यो हेर्छु है, 4 र -5, +4 कता हुन्छ एक्समा, यता -5 कता हुन्छ यहाँ हैन, सरी यहाँ यहाँ यहाँ, त्यसको नाम के भइहाल्यो 4 र -5 क्यू ड्यास। अब यसमा हेर्नुहोस् त, 1 र -3, 1 यहाँ छ र -3 यहाँ छ, यसको नाम के भयो are dash र पोइन्टको नाम 1 र -3। अब यसमा 2 र 0, 2 यहीँ रहिहाल्यो, 0 यहीँ रहिहाल्यो, यहीँ रहिहाल्यो, त्यसको नाम भइहाल्यो एस ड्यास इक्वल टु 2 र 0। अब यो पोइन्टलाई जोड्नु पर्यो स्केलले, हातले होइन, म यहाँ हातले जोडेको छु। यो डायग्राम अलिक छिटो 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 बनाउनुहोस्, भिडियोको अलिकति स्केलले गर्दाखेरि अलिकति मिलाउनु पर्छ, टाइम बढी खान्छ, त्यही भएर। अब यो अब चारवटा वालामा बनाउँछु है, सेमै हुन्छ, कन्फ्युज नहुनुहोस्। सी नम्बर म डायग्राम फेरि बनाउँछु एन्ड then फेरि सम्झाउँछु। अब साथीहरू मैले त यो गरिसकेँ, अब डायग्रामलाई फेरि म हेराएर गर्छु कि तपाईँहरूलाई अझै बुझ्न सजिलो होस्। जति पटक हेराएर गऱ्यो त्यति बुझ्नुहोस्, त्यति नै सजिलो सजिलो है, त्यही भएर। अब हेर्नुहोस्, पहिला कुनैलाई पनि प्लट गर्न सकिन्छ, आफ्नो इच्छाको कुरा हो, मैले यसलाई गरेँ। यहाँ हेर्नुहोस् त, कता यता पहिला यो पोइन्टलाई हेरेँ, 0 1 2, 2 मेरो यहाँ छ, तल हेर्नुहोस् त 0 1 2, 0 1 2, 0 1 2, यहाँ यसको नाम लेखौँ +2, यक्समा +2, माइनसमा वाइमा -2 है, यसको नाम के छ डी। अब यसलाई यक्समा त प्लस छ, 0 1 2 3 4 5 6, 6 वालाई त काउन्टै गर्नु परेन, मैले यहाँ लेखेर राखेको छु। अनि तल 1, यहाँ यक्समा 6 र वाइमा -1 होइन, यसको नाम सी। अब यसलाई हेर्नुहोस् है, यो कति छ, यता पनि 1 र यता गर्नु पर्यो, तलतिर 0 1 2 3 4 5 6 यहाँनिर होइन, यहाँ छ, यहाँ छ, बुझ्नुभयो? ल त एक्समा 1 र वाइमा -6, यसको नाम छ ए। अब बीलाई हेर्छौँ है, बीलाई हेर्दाखेरि बी कति छ, एक्समा पहिला गनौँ 0 1 2 3 4 5, 5 को सामने छ, तल कति छ 0 1 2 3 4 5, 5 5, एक्समा 5 र यता पनि 5 यहाँ छ। त बी भनेको हाम्रो कति छ, एक्स 5 र वाई -5। अब यो लाइनलाई अलिकति स्केलले म जोडेँ है, केही छैन, कुनै कुनै स्केलले पनि म जोडिदिरहेको छु। यो ठिक्क लाइन मिलाएर पोइन्टहरू मिलाएर लाइन जोड्नु होला, अलिकति तलमाथि नजोड्नु होला है, अन्त गल्ती हुन्छ। ल यो जोडेँ। अब त्यसै गरी यसलाई पनि जोड्छु म, यसलाई म फटाक्दै गरेर त्यसपछि गर्छु है, भिडियो लामो हुन्छ नि त। अब हेर्नु होला साथी, मैले डायग्राम कोरेँ है, यो डायग्राम यो भयो, यो वाला र यो वाला, यो जुन माथिको छ यताभन्दा माथि त्यो अघिको माथिको क्वेसन हो, यो त तलको है। अब यता हामी फेरि लेख्छौँ, यो त लेख्न मैले सिकाइसकेको छु 4। अब यहाँ के लेख्ने, अघि ट्रायङ्गल थियो त ट्रायङ्गल लेखेर थियो, अब क्वाड्रिलेटरल छ, चारवटा साइज भएको, चारवटा यो चारवटा लाइन भएकोलाई क्वाड्रिलेटरल भन्छ होइन। त्यो क्वाड्रिलेटरल पहिला कसलाई गर्ने, यसलाई गर्ने कि यसलाई, कुनैलाई पनि गर्दा भयो। यसको नाम पी, अलिकति हेरौँ के थियो, पिक्यू यु छ होइन, यसको नाम यु, यसको नाम क्यू, यसको नाम आर, त पिक्युआरयु, पिक्युआरयु है, यसको यसरी लेख्ने। अब यसरी लेखिसकेपछि अब के गर्नु पर्यो, पहिला पी को लागि पहिला फर्मुला लेख्नु पर्यो, X Y Y axis, P dash equal to एक्स कोर्डिनेटको साइन चेन्ज र why not change. अब पीको मान कति छ? यहाँ पनि पी एउटा दिएछ त -3 र 1 चेन्ज भयो त पी ड्यास के भइहाल्यो? यो 3 भइहाल्यो, 1 भयो। एक्सको साइन चेन्ज भएर छ, माइनस छ भने प्लस भइहाल्यो। क्यू -1 र 3 क्यू ड्यास, एक्सको साइन चेन्ज भइहाल्यो त माइनस त 1 3। अब के भयो? आर 0 र 6, त 0को are dash equal to 0को sign change गर्दा पनि 0 आउँछ त 0 लेख्नुहोस् या -0 लेख्नुहोस्, केही फरक पर्नेवाला छैन। 6। अब यो यसको पहिला डायग्राम कोर्छु है, त्यसपछि ल पी कति छ? एक्समा 3 र वाइमा 1, एक्समा 3, एक्समा प्लस 3 त प्लस 3 त यता हो, वाइमा अनि 1 यता, यो भयो। ल त्यसको नाम के लेखौँ? P dash equal to 3 र 1। अब यसमा क्यूमा भनेको 1 र 3, 1 यता छ अनि 3 भनेको हाम्रो यता छ, यो क्यू ड्यास हो। क्यू ड्यासको मान कति छ? 1 र 3। अब पिक्यू अनि आरमा हो, आरमा के छ? 0 र 6। आरमा के छ? 0, 0 त यही छ अनि 6 यहीँ रहिहाल्छ, सेम पोइन्ट रहन्छ, हो कि होइन? त यसको नाम के भइहाल्यो? Are dash 0 र 6। त यहाँ एउटा कुरा मैले के गरेँ साथीहरू, छोडिदिएको थिएँ, यु लेख्न छोडेछु। चारवटा छ भने चारवटा हुनु पऱ्यो, यहाँ तिनटै लेखेको छु, युलाई पनि लेख्नु होला है। त यु कति छ? -5 र 4। यो चेन्ज भयो भने यु के भइहाल्छ? You dash equal to 5 र 4। त 5 4 कता छ? 5 4 यहाँ हुन्छ, यता 5 र यता 4, 5 र 4 यु। अब यस लाइनलाई तपाईँहरूले जोड्नु होला, म यहाँ ब्ल्याक पनि जोडिदिएँ बुझ्न सजिलो हुन्छ भनेर है। यो लाइन यता जोड्यो, यो लाइन यता जोड्यो, यो लाइन यता जोड्यो, यो लाइन यता जोड्यो, भयो। यो डायग्रामको उल्टा। ल अब त्यसै गरी यसको पनि निकाल्नु पर्ने भयो, यसको पनि म निकाल्छु है। हेर, फोर क्वाड्रिलेटरल ABCD, त formula P equal to X Y, Y axis आफै लेख्न सकियो, P dash equal to minus X Y. त पहिला ए को लागि लेखौँ, ए को कति छ यहाँ? ए को यहाँ कति छ? 1 र -6। त एक्स खालि चेन्ज हुन्छ, त एक्स 1 छ त के भइहाल्यो? -1 भइहाल्यो, अनि 6 त सेमै रहिहाल्यो। अब बीमा हेरौँ, बीको कति छ? 5 र -5। वाइ तपाईँको चेन्ज, सरी एक्स चेन्ज हुन्छ त प्लस छ भने -5 र 5 भयो। अब सीको लागि हेर्नुहोस्, सीको लागि कति छ? 6 र -1। अब 6लाई चेन्ज गर्दाखेरि -6 र माइनसको त माइनस, यो माइनस चेन्ज हुनेवाला छैन है। बी ड्यास why त चेन्ज हुनेवाला छैन, वाइ सेमै रहन्छ। मैले यहाँ अलिकति मिस्टेकले छोडिदिएँ थिएँ। अब हेर्नुहोस् त डीको लागि हेर्नुहोस्, -2 र सरी 2 र -2। त डी ड्यास इक्वल टु के हुन्छ? -2 र यो चेन्ज हुँदैन। अब यसको डायग्राम कोर्ने, डायग्राम गरिसकेपछि भइहाल्छ। अब यसको डायग्राम कहाँ कहाँ हुन्छ त्यो हेर्नुहोस्, -1 र -6। -1 त एक्समा यहाँ छ र -6 हाम्रो कहाँ छ? यहाँनिर छ हैन। यसै डायग्राममा डबल बनिरहेछ त, ठिक छ नि। यो दुवैलाई नि अलग अलग डायग्राममा पनि बनाउन सकिन्छ र एउटैमा पनि बनाउन सकिन्छ। म एउटैमा बनाइदिरहेको छु है, अलग अलग पनि तपाईँ बनाउन सक्नुहुन्छ। यसको लागि अलग बनाउने, यसको लागि अलग बनाउने, त्यसरी बुझ्नुभयो नि, अलग अलग पनि गर्न सकिन्छ है। ल त यसको नाम के साथीहरू? -1 र -6। अलिकति एउटै पेजमा बनाउँदाखेरि सरी -1 र -6 नै छ साथीहरू। त यो त मैले गल्ती गरेँ, -1 र -6 त यहाँ हुँदैन, -1 त यहीँ छ तर -6 हो कता हुन्छ? तल हुन्छ, प्लस 6 नि माथि हुन्छ, -6 तल हुन्छ त यहाँ आउँछ। हेर्नु साफ ध्यान दिएर बनाउनु पऱ्यो है। त्यसको नाम के भइहाल्यो? ए, त्यसको नाम छ -1 र -6 हो। अब बीलाई हेर्नुहोस्, बीको नाम छ -5 र -5। त -5 यता र -5 यता यहाँ। त बीको नाम के भइहाल्यो? -5 र -5, ठिक छ। ल अब हेर्नुहोस् सीमा आउनुहोस् त, -6 र -1। त यक्समा -6 र वाइमा -1, यहाँ -6 र -1, यसको नाम के छ? सी, सी ड्यास, सब यतातिरको ड्यास है। ल डीलाई हेरौँ त, -2 र -2, यता पनि -2, यता पनि -2, यहाँ पनि त -2 र -2, यसको नाम तपाईँको कति? D dash, D dash. अब लाइनलाई जोडिदिने, यो लाइन यसरी जोड्यो, यो लाइन यसरी जोड्यो, यो लाइन यसरी, स्केलले जोड्नु होला, म जस्तो यसरी नजोड्नु होला फटाफट। अब यो पनि हाम्रो बन्यो, बुझ्नुभयो? अब यति भइसकेपछि यो भिडियोमा यति नै, अनि अर्को जुन क्वेसन छ नेक्स्ट भिडियोमा गर्छु। तर यो क्वेसन तपाईँहरूसँग बन्छ, कसरी बन्छ भन्दाखेरि यहाँ के भनिरहेछ, यहाँ डायग्राम दिएको थियो। अब पोइन्ट नि यताको पोइन्ट जुन हामी डायग्रामबाट लेखिरहेको थियो त्यो यहाँ डाइरेक्टै दिइदिएछ। डाइरेक्ट हामीले यो निकाल्नु छ, यो निकालेर अनि प्लट गरिदिने। के भन्छ हेरौँ, plot the following point in the graphs paper and draw the triangle, join the point in the order and draw the image each of the triangle under the reflection about x axis, write the coordinate of the vertices of image. त्यसमा के गर्नु छ, पहिला यहाँ डायग्राम दिएको थियो अनि पहिला हामीले कोअर्डिनेट्स लेख्यो। त यहाँ के छ, पहिला कोअर्डिनेट्सहरू दिएछ नि, डायग्राम यस्तो पहिला बनाउनुहोस्, त्यसपछि रिफ्लेक्सन निकाल्नुहोस्। एक्स एक्सिस छ कि वाइ एक्सिस, त एक्स एक्सिस छ भने एक्स एक्सिस, वाइ एक्सिस छ भने वाइ, यहाँ एक्स एक्सिस छ त एक्स एक्सिस जस्तै यसरी नै निकाल्नुहोस्। अनि त्यसपछि अगेन फेरि ड्यासको यसको पनि डायग्राम कोर्नुहोस् र पोइन्टलाई लाइनलाई जोड्नुहोस्। जोइन the line भनेको छ पोइन्ट, जोइनिङ the point মানে यो पोइन्टहरूलाई जोइन गर्नुहोस्, ठिक छ, त्यति मात्र। यो पनि तपाईँहरूसँग बन्छ, यो पनि बन्छ, सब बन्छ बन्न त, किनकि बेसिक यही हो। तर पनि म बनाउँछु यो भिडियोलाई नेक्स्ट भिडियोमा, होइन। Have a good day my dear brother and sister. Thank you for watching my video. If you like my this video then please subscribe my YouTube channel and share this video with your friend. Thanks, thank you so much once again.